प्रमुख अतिथिज्यू, कृतिका कृतिकार हरिबहादुर श्रेष्ठज्यू, मञ्चमा आसीन विशिष्ट विद्वद्गण, समारोह स्थलमा उपस्थित हुनुभएका सहृदय सुरेन्द्रजीकै शब्द भावकगण, अझ प्राचीन युगमा सामाजिक भावकगण भनिन्थ्यो त्यसलाई, सबैसँग मिल्न सक्ने हुनुपर्छ सामाजिक भनेको। र यहाँहरू सबैप्रति म सादर नमन गर्छु। धेरै कुरा गइसके, सैद्धान्तिक कुरा पनि गए, प्रायोगिक कुरा पनि गए, भन्न बाँकीहरू कुराहरू छैनन्। वैचारिक सन्दर्भमा केही कुरा, सैद्धान्तिक सन्दर्भमा केही कुराहरू गर्न सकिने छन्। राजेन्द्र सुवेदीको बानी अलिकति खराब छ, नयाँ कोड खोज्छ त्यति बेला छुच्याइ जस्तो लाग्छ अरूलाई, तर त्यहाँ पनि केही सत्य लुकेको हुन्छ। मैले हरिबहादुर श्रेष्ठलाई हरिबहादुर श्रेष्ठको नाउँमा चाहिँ बहुदल आएपछि चिनेको, चिन्नुपर्ने कारण चाहिँ उहाँको बारेमा एउटा थेसिस लेखाउनु पर्ने भयो किर्तिपुरमा। त्यस बेला हामीले डाटा खोज्नुपर्ने भयो, नभए राजनीतिक हिसाबमा रोहित र अलिक पछि आएर नारायणमान बिजुक्से, तर साहित्यिक स्रष्टाको रूपमा हरिबहादुर श्रेष्ठ सबै साहित्यकारहरूको हृदयमा वास गरेको व्यक्तित्व, उहाँ भूमिगत भएको कालदेखि अहिलेसम्म पनि निरन्तर रहेको व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। दोस्रो, उहाँसँग सम्पर्क मैले अप्रत्यक्ष रूपमा गर्नु पर्यो। नरेन्द्रजीको एकल जीवनीको एउटा किताब छ, प्रत्येक व्यक्तिसँग सन्दर्भित जीवनी लेख्नु भएको छ, त्यसको भूमिका लेखेँ क्यार मैले, होइन नरेन्द्रजी, त्यस कृतिको। त्यस सन्दर्भमा उहाँसँग म अप्रत्यक्ष रूपमा एकलव्यको हिसाबले परिचित भएँ। म एकलव्यको हिसाबले परिचित भएँ, तर मेरो दाहिने हातको औँलो रोहितले काटेको छैन, हरिबहादुरले काटेको छैन, एकलव्यको औँलो द्रोणाचार्यले काट्नु भएको थियो। त्यसकारणले मैले भनेको कुरा ठिकै थियो होला जस्तो लाग्छ। त्यो भूमिकामा पनि उहाँलाई पत्र लेखकको रूपमा नरेन्द्रजीले चित्रण गर्नुभएको छ। नक्खु जेलमा रहँदाका पत्रहरूको विशेष चर्चा छ त्यो जीवनीमा। पत्र लेखनमा अत्यन्त कुशल शैली अँगाल्ने व्यक्तित्वको यो परिपक्व किताब अहिले हाम्रो अघिल्तिर आएको छ। ऐतिहासिक कुरा गर्दा अगाडिपट्टि कभरमा हेर्नुहोस् त, हाम्रा पेपरका कलाकारहरूले बनाएको एउटा पक्षी उड्दै गरेको चित्र छ। यो सन्देशको संवाहक हो, सन्देशको सूचक हो। यस सूचनालाई लिएर हामी पिकदूतमा पस्न सक्छौँ, मेघदूतमा पस्न सक्छौँ र महाभारतको कुरामा सन्दर्भलाई लिनु हो भने दूतहरूको प्रयास गर्ने मिथहरूमा पस्न सक्छौँ, शान्तिका प्रयास गर्ने मिथहरूमा प्रवेश गर्न सक्छौँ र आधुनिक कालमै आउने हो भने अघि सरहरूले भनिसकेको छ, धेरै सन्दर्भसँग हामी प्रवेश गर्न सक्छौँ। नेपाली साहित्यकै सन्दर्भमा भन्ने हो भने भानुभक्तले श्रीमतीलाई लेखेको चिठी नरेन्द्रलाई बढी थाहा छ। श्रीमतीलाई र छोरालाई पनि गाली गरेको, ज्यान, छोराको ज्यान नै खतरामा परेको चिठी छ त्यहाँ भानुभक्तको।
लात्तै लात्तले हान्नु भनेको छ छोरा।
होइन भने त मरिजालास यस्तै केही शब्द पनि छ, मैले लात्ताले हान्नु पर्ला त मरिजालास भन्ने शब्द पनि छ। त्यस्तो अप्रिय सम्बोधन छैन। साहित्यमा पत्र साहित्यको सिद्धान्त दुई तिनवटा किसिमका विषयसँग नजिकै जोडिएर आउँछ। यहाँ हाम्रो भगवतीजी त्यहाँ बसेर फोटो खिच्दै हुनुहुन्छ, त्यो पनि एउटा त्यो सूचना सञ्चार सम्प्रेषण पनि एक किसिमको पत्र नै हो। सम्बोधकले सम्बोधित, सुन्नेलाई भन्नेले अथवा पढ्नेलाई पढाउनेले, लेख्नेले एउटा विधि प्रयोग गर्ने पद्धति हो पत्र साहित्य। पत्र साहित्यलाई सैद्धान्तिकीकरण गर्दा निबन्धभित्रको उपविधाको रूपमा राख्ने गरिन्छ। लेखकले के गर्छ भने एउटा श्रोता तयार गर्छ, कसलाई सम्बोधन गरौँ, मेरो त्यो कुनै नाताको हुनु पर्यो, त्यो मेरो सकारात्मक नाताको पनि हुन्छ, मेरो नकारात्मक दुष्ट नाताको पनि हुन सक्छ। दुष्ट नातालाई चुनौतीको भाषामा सम्बोधन गरिन्छ, सकारात्मक मित्र नाताको व्यक्तिलाई प्रिय वाक्यहरूमा सम्बोधन गरिन्छ। त्यतिखेर पत्रलेखक दुई किसिमको हुन्छ, एउटा सम्बोधकका लागि मित्र, अर्को होइन सम्बोधितको लागि, सम्बोधन गरिएको व्यक्तिको लागि मित्र हुन्छ, अर्को चाहिँ सम्बोधन गरिएको व्यक्तिको लागि शत्रु हुन सक्छ। रिभेन्ज, प्रतिशोधको कुरा पनि लिन सक्छ शत्रुलाई चिठी लेख्यो भनेदेखि। हिजो आज भन्दैछन् नि, ऊ त्यहाँ म्याप देखिया छ, पछाडि हेर्नुभयो भने अलिकति नेपालको चोसो च्यातिएर अर्कातिर पर्न खोजेको छ। हाम्रा प्रधानमन्त्रीज्यूले कूटनीतिक पहलको, राजनीतिक पहलको कुरा गर्नुभएको छ, सम्बोधन हामी गर्दैछौँ भन्नुभएको छ। यी दुई शैलीमध्ये कुन शैलीमा सम्बोधन गर्नुभएको छ त्यो हाम्रा अगाडि आएको छैन। पहिलोपल्ट मैत्री सम्बोधन हुन्छ, उहाँले मैत्री सम्बोधन गर्नुभएको छ। पत्र प्रापकलाई फ्रेन्डली हिसाबले सम्बोधन गर्नुभएको छ। यो पत्रको सैद्धान्तिक कुरा हो। नेपालीमा धेरै सम्झिन्न म, बद्रीनाथ भट्टराईले लेख्नु भएको छ केही पत्र, विदेशको स्याउभन्दा स्वदेशको ताजा नास्पाती मिठो हुन्छ, राम्रा वाक्य छन् त्यहाँ, त्यहाँ राष्ट्रियता छ। बनारसको चिठी एउटा पुस्तक छ डिलीराम तिम्सिनाको, त्यहाँ पनि राम्रा कुराहरू छन्। भारतीय विस्तारवादको प्रवेश नेपालमा हुन लागेको स्पष्ट भएका बेला लेखिएको किताब थियो, 2020 सालमा थियो डिलीराम तिम्सिनाको बनारसको चिठी। त्यहाँ सम्बोधन गरिएको नयाँ पुस्ता नै छ, यस्तै नयाँ पुस्ता छ। गएको 3-4 वर्ष अगाडि दुईजनाले लेखेको एउटा पत्रै पत्र भन्ने किताब आएको छ, मोटो, रजनी ढकाल र सुस्मिता नेपालको। त्यो किताब पनि राम्रो किताब छ, नयाँ पुस्तालाई सम्बोधन गरिएको। जवाहरलाल नेहरूले आफ्नै छोरीलाई सम्बोधन गरेका थिए, हाम्रै छिमेकको कुरा गर्ने हो भने। सम्बोधन गर्दा सार्वजनिक विषय, शाश्वतीकरणका विषय, संस्कृतिका विषय, भूगोलका विषय, धर्म र दर्शनका विषयमा आउँदो पुस्ता सचेत होस्, सुपठित होस् भन्ने उद्देश्य राख्छ सम्बोधकले। कृतिभित्र पस्दा म नेपालको इतिहासको लगभग आधुनिक किसिमको शिक्षा प्रवेश गरेको 100 वर्षको इतिहासलाई स्पर्श गर्न खोज्छु। नारायणमान बिजुक्छे अथवा हरिबहादुर श्रेष्ठको उमेर यो 100 वर्षको आधुनिक कालको शैक्षिक दौरानमा दोस्रो पुस्ताको व्यक्तित्व, दोस्रो पुस्ताको व्यक्तित्व पहिलो पुस्ताको व्यक्तित्वमा जानुहुन्छ भने तपाईँ गोरखापत्रको संस्थापक अथवा विश्वेश्वर देवकोटासम्मको पालालाई लिन सकिन्छ। दोस्रो पुस्ताको व्यक्तित्व नातिलाई सम्बोधन गर्दै हुनुहुन्छ, नाति निलाई सम्बोधन गर्दै हुनुहुन्छ। नाति नातिनीहरू सम्बोधन गरिएका यहाँका नाति नातिनीहरू चाहिँ भर्खर स्नातकतिर पढ्दैछन्, अमेरिकामा पढ्दैछन्। हजुरबाबुहरूलाई घर घरमा त्रास छ, गएका छोराछोरीहरू उतै विलिन हुने हुन् कि, अलिकति प्रतिभा भएका गएर उतै विलिन हुन्छन्। हरिबहादुरका चिठीहरूमा खुलेका छन् यी कुराहरू। अघि चिठी चिठीको विषय विस्तारित भएको छ, त्यसो हुनाले म त्यो वर्णनतिर प्रवेश गरिनँ, भाँचेको छु र नोट गरेको छु, मैले लेखौँला। अर्को एउटा त्यही उमेरको पुस्ता गएको छ र बाकसमा आउँछ एयरपोर्टमा। बाकसमा नपरिकन आयो भने पनि अङ्ग अलिअलि गुमाएर आउँछ, अङ्ग पनि नगुमाई आयो भने एक थोक त गुमाएर आउँछ, उमेर चाहिँ गुमाएर आउँछ। त्यो किसिमको पुस्ताको अघिल्तिर हरिबहादुर श्रेष्ठ सम्बोधन गरिरहेको छ नयाँ पुस्तालाई। एउटा हेर्नुपर्ने पाटो यो हो। अर्को पाटो, देशको सरकार अहिले के भन्छ भने समृद्धिको कुरा गर्छ। समृद्धि कहाँ छ हरिबहादुर दाई? तपाईँको आन्तरिक चेतनामा, नैतिकतामा समृद्धि विकास हुँदैन भने बाहिरबाट समृद्धि कसैले पनि ढोकामा हालेर यहाँ ल्याइदिँदैन। इमान्दारी र नैतिकता आफूले कमाउनु पर्छ, त्यहाँ हुन्छ समृद्धि। विदेशी सहयोगमा डलर आउँछ, डलरसँग के के आउँछ सुरेन्द्रजीले भनिसक्नु भएको छ, उहाँले भनिसक्नु भएको छ डलरसँग के के जोडिएर आउँछ, त्यो पनि मैले नोट गरेको छु यहाँ। डलरसँग जोडिएर नआउने चिज हो, हामीभित्रै आर्जन हुने कुरा, त्यो हो नैतिक समृद्धि, इमान्दारिताको समृद्धि। त्यहाँबाट हामीले सुरु गऱ्यौँ भने मात्रै देश बन्छ। यो हरिबहादुर श्रेष्ठको निष्कर्ष हो पत्र निबन्धभित्रको। अर्को डरलाग्दो कुरा दाइ, तपाईँले असार मसान्तदेखि पछिका पत्र त यहाँ राख्नु भएन, बाढी असार मसान्तपछि आयो होला हो कि यो साल हो। विकासको मोडल चेन्ज गर्ने कि नगर्ने हजुरलाई सोधेको मैले। गाउँपालिका र नगरपालिकाको कुरा त उठाइदिनु भयो धेरै। सुरेन्द्रजी प्रदेश सांसद हुनुहुन्छ, ध्यान दिनुहोला। तपाईँका खोरियामा पहिला पहिरो लडिया थिएन होला, मेरो खोरिया पहिरो लडेको छ नि पाँचथरमा। विकासको मोडलको कुरा गरेँ। गाउँ गाउँमा सिंहदरबार गयो, मैले विरोध गरेको होइन, मोडल, नैतिक मोडल बनाउनुहोस् तपाईँ, यो भन्न खोजेको मैले। र त्यो नगरपालिकाको मेयर अथवा गाउँपालिकाको अध्यक्ष श्रीमान श्रीमती डोजर किन्ने, छोरो पाटपूर्जा, भान्जो प्रोपाइटर अपरेटर के के हो, यस किसिमको मोडलले देश बन्दैन। थाहा छ हरिबहादुर दाई, तपाईँहरू धेरै विज्ञानको विद्यार्थी पनि हुनुहोला। यस धरतीमा उर्वर माटो, फर्टाइल माटो, 2 इन्च माटो बन्नलाई 100 वर्ष लाग्छ। फर्टाइल माटो बन्नका लागि 100 वर्ष लाग्छ र 2 इन्च भए फर्टाइल हुन्छ जमिन, त्यहाँ त बढी चाहिँदैन। तर कति दिनमा त्यो फर्टाइल माटो बगाउनु भयो अस्ति विकासको मोडलबाट? सुन्नुपर्ने मान्छे छैन होला अहिले, पत्रकारहरूले सुन्नुहुन्छ यो कुरा। हरिबहादुर दाईको कार्यक्रममा अहिलेका सुन्नुपर्ने मान्छेहरू कम आउँछन् होला। म चाहिँ हरिबहादुरको मञ्चमा होइन, अरू अरू बहादुरका मञ्चमा पनि यही कुरा गर्छु। यस किसिमको परिस्थिति हामीले निम्त्याएका छौँ। यसबारेमा अत्यन्त सन्त्रस्त हुनुहुन्छ हरिबहादुर श्रेष्ठभित्रको लेखक। यो चिज जोगाउनु पर्यो। 200 वर्षपछि मात्रै बन्ने माटो अहिले बगाइदिनुहुन्छ तपाईँ, अनि समृद्धि खोज्नुहुन्छ तपाईँ। अहिले कहाँबाट आउँछ समृद्धि? समृद्धि भनेको यस धरतीको हावा, पानी, माटो र यहाँको सम्पूर्ण प्रकृति र तपाईँ हाम्रो मानसिक चिन्तन, यो सबै समृद्धि हो। त्यहाँबाट आरम्भ गर्नुभयो भने मुलुकले समृद्धि प्राप्त गर्छ। यस दृष्टिकोणलाई केन्द्रमा राखेर लेखिएका हुन् यहाँका यी निबन्धहरू। मैले सूत्रमा भनिराखेका छु, यी गीतहरू व्याख्यामा आएका छन्, प्रकारान्तरमा आएका छन्। मैले जसरी भने लेखकले त्यसरी भन्नु पर्दैन, तर मैले जे भने लेखकले त्यही भनिराखेको हुन्छ। यो दृष्टिकोण हरिबहादुर श्रेष्ठका यी 30वटा निबन्धमा छ। जम्मा यहाँ चाहिँ 54 महिना खर्च भएका छन् यसमा। 30वटा निबन्धमा 54 महिना छन्। महिनाको 1.75वटा निबन्ध पर्छ यसलाई एभरेजमा हेर्ने हो भने। तर कुनै महिनामा 6-7वटा, कुनै महिनामा 1-2वटा परेका छन्, कहिले कुनै महिनामा छैन। यस कारणले गर्दा यो गएको जुन 4-5 वर्ष हो, त्यो 4-5 वर्षको केन्द्रमा फ्ल्यासब्याक भनेको विगत र फारसाइट भनेको आगामी, भविष्य र भूत दुईटै आकलन गरेर 4-5 वर्षमा तपाईँले समेट्नु भएको छ यहाँ नेपालको इतिहासलाई। विगत पनि खोज्न सक्छौँ हामी, अनागत स्थिति भोलि के हुन्छ त यही प्रक्रियामा गयो भने त्यो पनि खोज्न सक्छौँ हामी। बुझ्नुभएको? कति बोलौँ दाजु, कति बोलौँ? सिद्ध्याउँ? मेरो हाकिमले भएर म अलिकति कुरा गर्छु यही। हजुर, म दुईटा कुरा मात्रै उठाउँछु, धेरै उठाउँदिनँ। अब विकास मोडल र समृद्धिको कुरा मैले टुङ्ग्याएँ तपाईँको निबन्धमा सङ्केत भएका कुरा। त्यसपछि मैले एउटा खतरा पुस्ता छ दाजु, याद गर्नुहोला, त्यो 52देखि 62सम्म बनेको पुस्ता तपाईँले सम्बोधन गरेकै पुस्तामा पर्छ, तपाईँको नाति नातिनामा पर्न आँट्यो। त्यो शासन सत्तामा आएपछि के हुन्छ यहाँका नैतिकतामाथि, यहाँका कला र संस्कृतिमाथि, यहाँका भाषा र जीवनशैलीप्रति तपाईँको जुन निबन्धमा चिन्ता छ, त्यो जिम्मेदारी, त्यो पुस्ता जिम्मेदारीमा आयो भने के हुन्छ, त्यो पनि मैले आकलन गरेँ यति निबन्ध पढिरहँदा। त्यो तपाईँको नाति नातिनाको पुस्ता हो, हाम्रो नाति नातिनाको पुस्ता हो। यो नाति नातिनाको पुस्ता शासन सत्तामा आउन आउन सङ्घार सङ्घारमा छ। त्यसले निम्त्याउने खतरा मुलुकको लागि अझ भयावह छ। यस निमित्त पनि तपाईँ सतर्क हुनुहुन्छ र विदेश गएकालाई बोलाउनुहुन्छ र निष्ठावान बन भनेर भनिरहनु भएको छ। यो सकारात्मक पक्ष हो। तर के गर्ने दाइ, अर्को खतरा के छ भने तपाईँ हामी मल्टिनेसनल कम्पनीका उत्पादित वस्तुहरूको खपत गर्ने बजार बनिरहेका छौँ अहिले। तपाईँले त्यहाँ 80% चाहिँ विदेशी प्रयोग गर्छौँ भन्नुभएको होला। अघि त्यहाँ अलिक डाटा गडबड भएको कुरा गर्नुभएको थियो हरि सरले पनि। र त्यो 80% भन्दा पनि बढी माल हामी विदेशी प्रयोग गर्छौँ। एकजना राधिका राशि भन्ने योगिनी छन्, उमेरमै उनी प्रवचन गरेर हिँड्छिन् तिनी, पूर्वतिर बसेकी। उनले यो युगलाई के भनिन् भने घोप्टे युग भनेकी छन्। कोठाभित्र बाबु एकतिर घोप्टो, छोरो अर्कोतिर घोप्टो, छोरी अर्कोतिर घोप्टो, सानो बच्चो कोक्रामा घोप्टो, अनि को कहाँ घोप्टो छ घोप्टो छ। सत्य, कली र त्रेता द्वापर चार युग त व्यासले वर्गीकरण गरेका थिए, घोप्टे युग पनि थपिदिनुहोस् भनिने एक दिन प्रवचनमा। अब कति सत्य हो तपाईँ याद गर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनले एउटा डाटा गए साल सार्वजनिक गरेको थियो। अब 20 वर्ष पछाडि विश्वका 30% मान्छे डिप्रेसनको शिकार बन्छन्। अबको 30 वर्षपछि, 20 वर्षपछि 30% मान्छे डिप्रेसनको शिकार बन्छन् भनेको त्यो अहिले घोप्टिने कोक्राको मान्छे डिप्रेसनको लागि तयारीमा लागेको छ अहिलेदेखि। यस प्रकारको स्थितिलाई तपाईँले सम्बोधन गरिरहनु भएको छ, यी व्यक्तिहरूलाई सम्बोधन गरिरहनु भएको छ। मैले मल्टिनेसनल कम्पनीको मालको कुरा गरेँ। दाजु दुई तिनवटा कुरा गरौँ है त, अनि टुङ्ग्याउँला। बडो रमाइलो छ मैले भन्न खोजेको कुरो। भुटिया मकै दियो भने अहिलेको बच्चाले खाँदैन, फुलै फुल भए पनि खाँदैन। अनि त्यो कुहिएको चाउचाउ, काठमाडौँमा माछा कुहिएर फ्याँकेको कहीँ देख्नु भएको छ? भन्नुहोस् न, कहाँ गएको छ त त्यो कुहिएको माछा? वाइवाई चाउचाउको कम्पनीमा जानुहोस् न, मेरा दुई तिनवटा आफन्त मान्छेहरू त्यहाँ जागिर खान्छन्, बेलुका बेलुका कति कुहिएका माछा त्यहाँ आउँछन्। जङ्क फुडको माने, जङ्कको माने त थाहा छ नि तपाईँहरूलाई, पत्रु होइन त, कबाडी जङ्कको। हामी जङ्क फुड खाने भयौँ, हाम्रो संस्कृति जङ्क संस्कृति भयो, हाम्रो जीवन जङ्क जीवन भयो। यस कारणले गर्दा यो खतरा देखेको हरिबहादुर श्रेष्ठले अत्यन्त समुचित सम्बोधन गरेको छ यो पुस्तालाई, र यस किताबलाई एकपल्ट पढ्नुहोला। यसका सानातिना त्रुटिहरू छन्, ती त्रुटिहरू अर्को संस्करणमा निराकरण होलान्। हरि सर, चिन्ता कम गर्नुहोस्। तपाईँहरूले भन्दै नभनेको कुरो 25औं र 26औं निबन्धमा त पेजका पेज डबल गरेका छन्। 25औं र 26औं चिठीमा याद गर्नुहोला, कट पेस्टको शत्रु हो त्यो, कट पेस्टको कारण हो। यस्ता स्थितिहरू सामान्य कुरा हुन्। यो किताब हाम्रो यो संस्थागत विद्यालय सङ्घले ल्याइदियो प्रकाशकको नाताले। देशको समस्या बुझेर लेखिएका कृति सार्वजनिक गरेकोमा उहाँलाई बधाई र यस किसिमको कृति लेख्नु भएकोमा दाइलाई पनि यो खुच्चेले बधाई भने हुन्छ, बधाई। र मेरा कुराहरू राम्रा होइन, बाहिर बाहिरका होला, तर गम्भीर सवाल उठाएको छु, यसप्रति ध्यान दिएर पढ्नुहोस्। मेरा प्रश्नहरू प्रत्येक निबन्धमा भेट्नुहुन्छ। यहाँहरू सबैप्रति आभार प्रकट गर्दै म आयोजक मित्रहरूलाई धन्यवाद दिँदै र हिजो हाम्रो सुरेन्द्रजीले बेलुका बेलुका फोन गर्नुभयो, रातभरि सजाय भयो मलाई त। 130 पेजको पाठ पढ्नुपर्ने, कम्प्युटरमा बसिया थिएँ दिनभरि, दिमाग थाकेको थियो, तर पढेँ। तपाईँले यो अवसर दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।